अनि यहाँ अब तपाईँले टर्की पाल्नु भएको रहेछ, अहिले कतिवटा टर्की हाल्नु भएको छ?
अहिले मैले थोरै नै हालेको छु।
हजुर,
अब केही बजार राम्रो भएछ भने अलिक थप्ने विचार छ।
थप्ने विचार छ। तपाईँले अहिले चाहिँ कतिवटा जति छ होला यहाँ?
अहिले त्यही 60-65वटा छ।
60-65वटा पालिरहनु भएको छ है।
हजुर।
अनि यो के छ अब तपाईँले बच्चा ल्याएर हुर्काएर पाल्नु हुँदो रहेछ होइन, यसको मार्केट चाहिँ कहाँ छ, कहाँ बिक्री गर्नुहुन्छ?
अहिले खासै मैले मार्केट खोजेको छुइनँ, लगभग खोज्दैछु।
ए भने
भेट्टाइएछ भने राम्रो भएछ भने यसलाई अझै विचार गरेको।
यो अब अहिले के छ तपाईँको यो बिक्री गर्ने बेला चाहिँ भइसक्यो नि होइन?
बिक्री गर्ने बेला भइसकेको हो।
भनेपछि तपाईँले अहिले मार्केट भेटिरहनु भएको छैन कि कस्तो छ यो, के छ तपाईँलाई अहिले अलिकति फाइदा भइरहेको छ कि घाटामा हुनुहुन्छ कि?
छैन। फाइदा चाहिँ मेरो विचारमा जहाँसम्म हुन्छ नै होला।
हजुर।
त्यही हो, अलिकति मार्केट नभेट्नु अलिकति दुःख हो।
ए तपाईँले अब जस्तो जहाँबाट चल्ला ल्याउनु भयो त्यहाँबाट केही सरसहयोग हुँदैन यो मार्केटको लागि?
त्यहाँनिर अब उसैले चाहिँ गर्दैन अथवा उसले चाहिँ अब कहीँ कन्ट्याक्ट गरिदिनु सक्छ होला भन्ने चाहिँ आश गर्छ।
त्यो कुरा गर्नुभएको छ कि छैन अहिले बिक्रीको लागि?
बिक्रीको लागि अहिले गरेको छैन,
हजुर।
अब गर्नु पर्ला।
के छ यो पालेको एक वर्ष भयो तपाईँले टर्की होइन, आम्दानी के कतिको अहिलेसम्म बेचेर केही आम्दानी गर्नुभएको छ कि छैन योबाट?
हजुर। आम्दानी भन्दा थोरै हल्का चल्ला उत्पादन गरियो अन्डा पारेर, त्यति नै हो।
ए हजुर। राखेर कसरी हुन्छ?
यो अहिले आफ्नै हेचरी छ।
ए तपाईँको आफ्नै ह्याचरी मेसिन छ?
हजुर।
मेसिन किन्न चाहिँ कति जति लागत पर्दो रहेछ?
मेसिन यो सामान्य खालको मेसिन भन्थे, लगभग 1.5 लाख जति जेनेरेटर सेनेटर गर्दाखेरि 1.5 लाखभन्दा माथि नै गयो।
हजुर, 1.5 लाख जति पर्न आउँछ होइन?
हजुर।
कतिवटा गर्छ यसले ह्याचिङ एकचोटिमा?
एकचोटिमा यसले अब कतिवटा गर्छ भन्नु, जम्मा यसको फुल ऊ चाहिँ 1100 हो। 1100मा 1100 नै त लाउन मिल्दैन होइन। त्यसलाई अब चल्ला निकालेपछि त्यसलाई राख्ने ठाउँ हुनु पर्यो, त्यसैले 800-900 चाहिँ होला
800-900 जति चाहिँ यसले एकचोटिमा निकाल्न सक्छ होइन?
एकचोटिमा।
अनि भनेपछि के छ यो पाल्दाखेरि फाइदा कतिको लिन सकिँदो रहेछ त?
होइन, यसको त्यही हो, बजार चाहिँ भयो भने फाइदा हुन्छ नै होला जस्तो छ।
जस्तो अब यो तपाईँको भाले र पोथी एकै ठाउँ नै राखिन्छ यसलाई होइन?
हजुर।
यो भालेको वेट कति जति हुन्छ?
यसको अहिले यसको लगभग 10 किलो 12 किलो होला।
वयस्क भाले 10-12 किलो हुन्छ है भालेको।
हजुर। अझ बढी ठुलो पनि हुन्छन् भन्थे भन्न चाहिँ, तर हाम्रोमा चाहिँ यत्रै छ।
पोथीको? तपाईँले पालेको एक वर्ष भयो।
एक वर्ष ठ्याक्क अब माघमा हुन्छ।
अनि अन्डा उत्पादन चाहिँ पालेको कति महिनापछि दिन्छ यसले?
पालेको कति महिना हुन्छ, त्यही 9-10 महिना
9-10 महिनामा दिन थाल्छ है?
दिन थाल्छ।
अहिले पनि पार्दैछ कि?
अहिले पनि पार्दैछ।
भनेपछि एउटा सिजनमा लगातारै पारिरहन्छ यसले अन्डा। अनि अब यो तपाईँले बिक्री गर्नु पर्दाखेरि यसको मार्केट प्राइस कति छ, कसरी किलोले जान्छ यो?
यो त खोइ अब बजार भाउ नै भेटिएको छैन भने।
बजार नै भेट्नु भएको छैन है?
हजुर।
भनेपछि योबाट अलिकति घाटा हुने सम्भावना पो देखियो तपाईँलाई त।
यो बजार भेटाएन भने त सिधै भइगयो नि त। अब बजार भेट्यो भने चाहिँ ठिकै होला भन्ने लाग्यो।
सिधै घाटा भयो। जस्तो यहाँ अब यो आसपासमा तपाईँले कोही चिने जानेका अरू कसैले पनि पालेका छैनन् त टर्की? उनीहरूले कहाँ लाँदैछन् त? उनीहरूको मार्केट कुन ठाउँ हो त?
यहाँ वरिपरि छैन, पाले पनि एक दुईवटा यस्तै सोको लागि पालेका छन्।
वरिपरि। ए यसरी तपाईँले जस्तो व्यावसायिक रूपमा पालेको छैन भनेपछि बेलबारी एरियाको लागि टर्की पाल्ने तपाईँ पहिलो व्यक्ति हुनुहुन्छ?
हाम्रो चाहिँ अब अलिक धेरै छ, छैन। यो बेलबारीमा अलिक तल तल चाहिँ पालेका छन् अरे भने सुने।
ए हजुर हजुर।
अब यहाँ चाहिँ मैले हो।
ए यो एरियामा चाहिँ तपाईँ नै हुनुहुन्छ।
हजुर।
अब ठिकै छ, यो अहिले मार्केट तपाईँले पाउनु भएको छैन, मार्केट यदि पाइहालेको खण्डमा यो किलोको कसरी किलोसम्ममा जान्छ होला यो?
खोइ अब पहिले पहिले योभन्दा 5-6 महिना अगाडि 1000 रुपियाँ किलो जान्छ, 1200-1400 रुपियाँ किलो जान्छ भन्थ्यो। अब हामीले आफ्नो बेच्ने बेलामा अहिले त्यो कुरै छैन, भावै आएको छैन।
भावै आएको छैन। अनि के छ अब यो तपाईँले एक वर्षको भयो होइन, एक वर्षमा 10 देखि 12 किलोको हुन्छ भाले चाहिँ, पोथी चाहिँ कति जति हुन्छ वेट?
यहाँ एक वर्षको हुन्छ। हजुर। पोथी त 6-7 होला।
6-7 किलो हुन्छ है। यिनीहरूले दैनिक खाना कति खान्छ चारो?
यिनीहरूले खाना त खासै खाने त होइन, यिनीहरूलाई खाना भनेको बेसी यो दिनु पर्यो घाँस।
ए यो घाँसहरू खान्छ है।
हजुर।
यो कुन घाँस हो, यसको नाम?
यसको नाम चाहिँ के भन्छ, यो गाईबस्तुले नै खाने घाँस हो यो।
ए हजुर,
छर्ने हो, छर्ने घाँस उमार्ने होइन, हरियो यो खुवाउने हो। अनि यसलाई चाहिँ 75% घाँस खान्छ भने 25% चारोले पुग्छ त्यसलाई।
चारोले पुग्छ। बढी चाहिँ यही घाँसै मन पराउँछ यसले।
हजुर हजुर। पाल्नु चाहिँ सजिलै हो।
पाल्न सजिलै छ होइन, र खर्चको हिसाबले पनि चारो कम खाने भएपछि खासै खर्चालु पनि छैन त्यसो भए।
हजुर हजुर।
अनि यहाँबाट अब तपाईँले यस स्थानीय रूपमा यसो फाटाफुट्ट त बिक्री गर्नुभएको छ कि छैन एउटा दुईवटा कसैलाई?
अहिले छैन,
छैन है।
बजार खोज्दैछु।
बजार खोजिरहनु भएको छ। यसको बजार चाहिँ मैले सुन्नमा आएअनुसार काठमाडौँ पोखरातिर छ अरे, त्यो केही सोधी खोजी गर्नुभएको छ?
छैन।
छैन। त्यो जुन तपाईँले सल्लाह जुन फार्मबाट ल्याउनु भयो नि, त्यहाँबाट पनि कुनै भनेपछि त्यस्तो सहयोग आएको छैन मार्केटको लागि?
हजुर। सहयोग आएको छैन भनौँ न। अब सल्लाह चाहिँ गर्नुपर्ने छ, त्यति कन्ट्याक्ट पनि भइरहेको छैन। अस्ति एकपल्ट गरेको थियो, त्यहाँनिर अब मेरोमा 400 रुपियाँ किलोले चाहिँ जाँदैछ भन्थ्यो।
400 रुपियाँ किलोले?
हजुर।
400 भनेको त एकदमै न्यूनतम हो त, थोरै भयो नि त्यो त होइन?
अलिकति थोरै भयो भन्ने विचार हाम्रो चाहिँ
अब केही पार लागेन भने त्यतिमै भए पनि बेच्नुपर्ने अवस्था पो रहेछ।
अवस्था। अब होइन, अलिक दिन पाल्दा पनि हुनु चाहिँ केही फरक पर्दैन। अब लास्टमा अब बुढी नै हुनु आँट्यो भने त बेच्नु पऱ्यो।
अब अहिलेलाई चाहिँ तपाईँले भनेपछि अन्डा उत्पादनतिरै ध्यान दिइरहनु भएको छ होइन?
हजुर त्यही हो। हजुर।
अन्डा चाहिँ जस्तो तपाईँले अब यो बच्चा चाहिँ कसरी गोटाले किन्नुभयो?
यो बच्चा मैले 500 रुपियाँ गोटा किनेको।
500 रुपियाँ गोटाले।
हजुर।
अब यसको यो अन्डा जुन छ, अन्डा तपाईँले बिक्री गर्नुपर्दा कसरी जान्छ मार्केटमा?
खोइ अन्डा बेच्या छैन, बेच्या छैन।
अहिलेसम्म बेचेको छैन। तपाईँले बुझ्दाखेरि तपाईँ आफैले कतैबाट कमबाट किन्नुपर्दा कसरी पर्छ त तपाईँलाई?
100 रुपियाँ गोटा भनेको सुनेको थिएँ।
100 रुपियाँ गोटा। अब यसको यो अलिकति यो महँगै हुँदो रहेछ बोइलर अथवा अन्य कुखुराहरूभन्दा होइन? टर्की चाहिँ के छ यसको केही विशेषताकै कारणले यो महँगो भएको हो कि के लाग्छ तपाईँलाई?
हजुर। महँगो मेरो विचारमा यो अलिक नयाँ नौतन पनि भयो।
हजुर।
दोस्रो कुरो यो अब अलिक रोगीहरूले पनि खानु मिल्ने अरे।
ए यो रोगीले पनि खान मिल्छ।
हजुर।
जस्तो कस्तो खालको रोगी?
जस्तो अब क्यान्सर हुनेहरूलाई पनि पहिलो स्टेपको लागि अलिक खानु मिल्ने होइन। जस्तै अब क्यान्सर हुनेलाई मासु खानु हुँदैन नि त, त्यही अब सामान्य भर्खरदेखि सुरु भएकोहरूलाई चाहिँ खानु मिल्ने।
हो।
अब यस्तो ग्यास्ट्रिक सेस्ट्रिक अलिक यो चिल्लो चाल्लो खानु नहुने यस्तालाई पनि खानु मिल्ने भनेर भन्छ।
जस्तो अब यसको तपाईँको होइन कति लगानीमा यो फार्म हाउस तपाईँले खोल्नुभयो?
यो त लगानी त अब चल्ला किन्दाखेरि त यो 500 रुपियाँ गोटा किनिहाल्यो होइन।
हजुर हजुर,
अब यो बनाउँदाखेरि लगभग 1.5 जति लाग्यो
1.5 लाख जति यो छाप्रो बनाउन लाग्यो होइन?
छाप्रो बनाउनलाई।
अनि तपाईँले 500 रुपियाँ गोटाले चाहिँ एक मुष्ट कतिवटा किन्नुभयो बच्चा?
एक मुष्ट 70वटा किनेको थियो।
70वटा किन्नुभएको थियो होइन?
हजुर
भनेपछि 35,000 हाराहारी पऱ्यो,
35। हजुर। अब नाफा छैन भन्नु पनि मिलेन होइन, छ भन्दा पनि कम भयो, यस्तै हो।
कम भयो। के छ त अब तपाईँले आफै पालेर यतिको एउटा अनुभव बटुल्नु भएको छ यो चिजबाट होइन, टर्कीबाट, के भन्न चाहनुहुन्छ? यो अरू अहिले अब धेरै दर्शकहरूले हेर्दै हुनुहुन्छ, यो पाल्नुहोस् योबाट फाइदा छ भन्नुहुन्छ या अलिकति मार्केट भेटिएन भने योबाट घाटा पनि हुनसक्छ भन्नुहुन्छ, के भन्नुहुन्छ तपाईँ?
होइन, यो म त्यसमा चाहिँ के भन्छु भने सकभर बजार छ भने पाल्दा राम्रै हुन्छ भन्ने मेरो विचार हो।
छैन भने नपाल्दै
छैन भने अब रहरको लागि एक दुईवटा पाल्ने हो, धेरै पाल्दा बजार पाएन भने अप्ठ्यारो होला जस्तो हुन्छ चाहिँ लागेको।
घाटा हुन सक्छ है।
हजुर
हुन्छ, यहाँको समयको लागि यहाँलाई धन्यवाद।
धन्यवाद।